यो गाइरहेको छौँ हामी। तीजको बेलामा सबै जान्छन् माइत, तीजको बेलामा सबै जान्छन् माइत, आफ्नो बाट मुगलान पारी छैन साइत, आफ्नो बाट मुगलान पारी छैन साइत। यो रमाइलो बेलामा जानु पर्यो मेलामा, यो रमाइलो बेलामा जानु पर्यो मेलामा, मै छोरीको आँसु खस्यो दैला ठेलामा, मै छोरीको आँसु खस्यो दैला ठेलामा। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू, उहाँले यो कार्यक्रमको उद्घाटन गरिदिनु भएको छ, गर्नुभएको छ। हामी यो कार्यक्रमको पहिलो सत्र, औपचारिक सत्र, कार्यक्रमको उद्घाटन सत्रसम्म आइपुगे पछाडि अब हामी कार्यक्रमको दोस्रो सत्रतिर लाग्नेछौँ। त्यो सत्रमा जानुभन्दा अगाडि केही यसका विशेषताका अबको सत्रको बारेमा म केही अलिकति जानकारी गराउन चाहन्छु। हाम्रो यो सत्रमा, अब आउने सत्रमा कार्यपत्र प्रस्तोताले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र हामीले खास गरेर आज चारजना व्यक्तित्वहरूलाई, विषयविज्ञ व्यक्तित्वहरूलाई आमन्त्रण गरेका थियौँ। राष्ट्रिय महिला आयोगका अध्यक्ष माननीय कमला पराजुलीज्यूलाई हामीले आमन्त्रण गरेको थियौँ। उहाँले आउन यो असमर्थता रहेको भन्ने जानकारी हामी आयोजकलाई जानकारी भर्खरै दिनुभएको हुँदाखेरि उहाँको अनुपस्थिति रहेको छ र अरू तीनजना हुनुहुन्छ। नेकपा एमालेका केन्द्रीय सदस्य कमरेड रचना खड्काज्यू, त्यस्तै ललितपुर महानगरपालिकाका उपप्रमुख कमरेड मञ्जली शाक्य बज्राचार्यज्यू र सञ्चारिका समूहका आदरणीय अध्यक्ष श्री कमला पन्थीज्यू, तीनजना प्यानलिस्टहरू रहनुहुनेछ र यो सत्रलाई चाहिँ आदरणीय व्यक्तित्व विधान आचार्य सरले यसलाई अगाडि बढाइदिनु हुनेछ र म यो सत्रलाई अगाडि बढाइदिनु हुनको लागि कार्यपत्र प्रस्तुत गरिदिनु हुन आजका कार्यपत्र प्रस्तोता आदरणीय यो नेपाल बौद्धिक परिषदका सचिव श्री टीका ढकालज्यूलाई आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु।
सधैँका झैँ यसपालि पनि हाम्रो बौद्धिक परिषदको महिला विभागले तीज कार्यक्रम गरेको छ। यस कार्यक्रमका अध्यक्ष गरिरहनुभएका सृजनाजी र हाम्रो कार्यक्रमको प्रमुख अतिथि आदरणीय नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मीज्यू, उहाँ धेरै सिनियर व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ। यसै गरी नेकपा एमालेका केन्द्रीय पोलिटब्युरो सदस्य हाम्रो बुद्धिजीवी बौद्धिक परिषदका इन्चार्ज अरुण सर, हाम्रा बुद्धिजीवी बौद्धिक परिषदका केन्द्रीय अध्यक्ष गजेन्द्र थपलियाज्यू र हाम्रो आजको यस कार्यक्रमलाई अर्थपूर्ण रूपमा यसको चाहिँ मिनिङफुल बनाउन सहयोग गर्नुहुने हाम्रो अतिथि वक्ता प्यानलिस्टमा हुनुहुने केन्द्रीय सदस्य रचनाजी, हाम्रो ललितपुर महानगरपालिका उपप्रमुख मञ्जली शाक्यज्यू, सञ्चारिका समूहकी कमला पन्थीज्यू लगायत हाम्रो चाहिँ यस कार्यक्रमलाई अझ विशेष गरी यो कार्यक्रम हल र यसको लजिस्टिक सपोर्ट गर्नुहुने आदरणीय प्रेम सर, उहाँ सबैले सम्झिनुहोस् है, हामीलाई दर्खाउँदै हुनुहुन्छ। हाम्रो यहाँ सर लगायत पार्टीका केन्द्रीय सदस्य म्याम हुनुभएको छ, आयुक्तज्यू हाम्रा जानुका ढकालजी हुनुहुन्छ, तमाम बौद्धिक परिषदमा का सदस्यज्यूहरू, हाम्रो सचिवज्यूहरू र हाम्रो यस सङ्गठनलाई माया गर्नुहुने र विभिन्न तह र तबकामा बस्नुहुने तपाईँ आदरणीय दिदीबहिनीहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आज मलाई एउटा गहन विषयमा चाहिँ बोल्ने आँट गरेको छु। कहिलेकाहीँ यो शब्दले हेर्दाखेरि यो थोरैले बुझिन्छ, यसो गहिराइमा खोज्दाखेरि जति पढ्न खोज्यो त्यति अभाव महसुस गरेको मैले फिल गरेको छु। तथापि पनि मैले यहाँहरूलाई यो मेरो अवधिसम्म सायद आधा घन्टा होला, मलाई यहाँहरूलाई मैले जानेका कुराहरू, मैले खोजेका कुराहरूलाई डेलिभर गर्ने प्रयत्न गर्नेछु। म कार्यक्रम मेरो विषयतर्फ जान चाहन्छु है त। हाम्रो विषय रहेको छ सांस्कृतिक तथा सामाजिक रूपान्तरणका लागि तीज। म हजुरहरूलाई एकछिन यो हलबाट अलिकति रिभर्स गराउन चाहन्छु। यो कन्टेन्टलाई म धेरै व्याख्या गरिनँ। हामी पौराणिक कथा र उत्पत्तितिर जान चाहन्छौँ। मलाई लाग्छ तीजको विषय भन्दा बित्तिकै नजान्ने यहाँ व्यक्ति कोही हुनुहुन्न होला। हिमालय पर्वतकी पुत्री पार्वतीले शिवलाई पाउनको लागि गरेको तपस्या र उहाँले गरेको तपस्याबाट प्राप्त शिवजीको चाहिँ आस्थालाई अहिले यहाँसम्म हामीले अनुसरण गर्दै आएका छौँ, त्यसलाई तीज भनेर मानेका छौँ। यसको प्रसङ्गलाई खोज्दै जाँदाखेरि त्यतिखेर अलि निर्जल अन्न नलिकन व्रत बस्ने र भक्तिभावको कुराले प्राप्त गर्न सकिन्छ हामी केही कुरा पनि। र तत्कालीन समयमा त्यतिखेर ऋग्वेदिक इतिहासले चाहिँ के भन्छ भन्दा महिलाहरू आफ्नो अधिकार स्थापित गर्नको लागि चाहिँ उनीहरू कटिबद्ध थिए र सक्षम थिए भन्ने कुराको चाहिँ इङ्गित यसले देखाउन चाहन्छ। मैले यसलाई यति भन्न सकेँ। अलि ती सांस्कृतिक शब्द अलि यो तृतीय शब्दबाट आएको अर्थ तेस्रो दिन श्रावण शुक्ल पक्षको तृतीयामा पर्ने भएको हुनाले यसलाई तीजको नामाकरण गरिएको। कसैले हरितालिका पनि यसलाई भन्ने गरे आउँछ। त्यतिखेरको हरिले दिएको तालिका पालन गरेर हरितालिका नाम रहेको भन्ने पनि कथन रहेको छ। यसका धेरै चाहिँ छन् यो तीज मान्ने कि त्यतिखेरको चाहिँ शिव पुराणहरूमा त्यहाँ हरित भन्ने हराउने महिला लुकिन् त्यतिखेर, जबकि उनले आफूले चाहेको वर पाउनको लागि उनी लुकिन्। हाम्रा महिलाहरू क्रान्तिमा भूमिगत राजनीति गरेको इतिहास छ नि त, प्राप्त गर्नको लागि त्यतिखेर उनी लुकिन्। त्यसलाई हराउनुको अर्थलाई चाहिँ हरित भनेर पनि यसलाई शब्द चाहिँ नामाकरण भएको पाइएको छ। यसले गर्दाखेरि यो कुरालाई मैले धेरै व्याख्या गर्न चाहिनँ। पछि आइसकेपछि त्यतिखेरको तन्त्र आगम शास्त्रमा शिव पार्वती पूजा गर्ने विधि केवल महिलाका लागि मात्र सीमित थिएन, गृहस्थ योगी साधक पुरुषले पनि गर्न सक्ने स्पष्ट भनिएको छ त्यतिखेर। पछि यसलाई चाहिँ यो चाहिँ हाम्रो 10औँ र 12औँ शताब्दीतिर गइसकेपछि अलिकति त्यसलाई चाहिँ यसलाई चाहिँ संस्करण गरिएछ र 15औँ शताब्दीदेखि त यसलाई त फेरि अझ व्याख्या गरियो। त्यतिखेर तत्कालीन हाम्रो दक्षिण एसियाका त्यहाँ लेखक व्यक्तित्वहरूले यसलाई चाहिँ महिलाले मात्रै मान्नुपर्छ भन्ने व्याख्यातिर ढालिएछ। त्यहाँबाट बल्ल कि महिलाले मात्रै मानेको भनेको यो चरण चाहिँ फेज फरक आएको देखिएको छ। त्योभन्दा अगाडि यो आस्था यो मिहिनेतले पाउँछ, महिला पुरुष बराबर हो भन्ने कुराहरू मैले ऋग्वेदिक एउटा हिस्ट्री पढ्दाखेरि पनि गार्गीहरूका के अरे मैत्रेयीका कुराहरू पनि त्यतिखेरका महिलाहरूले ठुलो समारोहमा चाहिँ आफ्ना चाहिँ उनीहरूले चाहिँ वाचन गर्ने क्षमता राख्दथे भन्ने कुरो इतिहासले देखाउँछ। हामी त त्यो विरासत बोकेका हामी महिलाहरू नि अधिकारलाई त्यो बेलाका भयौँ भने यो बिचको पिरियडमा अलिकति महिलामाथिका विभेदका कुराहरू चाहिँ अलिकति झल्किएको पाइयो धार्मिक रूपमा हेर्दाखेरि पनि। त्यसले गर्दा केही विभेदका चरणहरूलाई पनि मैले हजुरलाई सेयरिङ गर्न चाहन्छु। जुन आदिमकालमा चाहिँ त्यो बेलामा चाहिँ महिला र पुरुषहरूको चाहिँ कामको प्रकृति र शारीरिक क्षमताको आधारमा थियो। महिला पुरुषको जीविकोपार्जनमा समान महत्त्व भएको पाइन्छ। त्यो भनेको लगभग 10,000 वर्ष अगाडि कालको कुरा हो। पछि यो कृषि युग क्रान्ति पछाडि अलिकति त्यतिखेरको युगमा के आयो भन्दा पशुभूमि र उत्पादनको स्वामित्व स्थापित हुँदै जाँदा निजी सम्पत्तिको विकास भयो। त्यतिखेर वंश परम्परा कायम राख्नको लागि महिलाहरू चाहिँ पुरुषको संरक्षणमा रहने भनेर चाहिँ यसलाई चाहिँ त्यो व्याख्या गर्न थालियो र त्यो नियन्त्रणमा गर्न थालियो। त्यहाँबाट बल्ल पितृसत्तात्मकको संरचना जन्मायो, जसले चाहिँ धार्मिक, सांस्कृतिक र कानुनिक मार्फत विभेदलाई स्थायी गर्यो। यो इतिहास देखाउँछ। यो 8000 वर्ष 6000 वर्ष अगाडिको कुरा हो। त्यतिखेर चाहिँ फ्रेन्डिस इगलले भनेका थिए महिलाको ऐतिहासिक पराजय भएको, त्यही भएर यो historical defeat of the female sex भनेर त्यतिखेर भनिएको थियो। त्यहाँबाट हामी अलिकति महिलाहरू विभेदको चरणमा पुगेका रहेछौँ भन्ने कुरा यसले चाहिँ देखाउन चाहन्छ। पछि र आइसकेपछि 19औँ र 20औँ शताब्दीमा आउँदाखेरि यो तीजको परम्परालाई चाहिँ एउटा कठोर व्रत र योमा बस्नु, पतिको दीर्घायु, परिवारको कल्याणको लागि चाहिँ मुख्य अभ्यास हुँदै आए।
र 20औं शताब्दीकोतिर आउँदाखेरि तीज भनेको एउटा आस्था हो, भेटघाट हो, सौन्दर्य हामी डेकोरेट हुने सजावटबाट चाहिँ क्रमबद्धता भयो यसको, र विभेद चाहिँ त्यहाँ कायमै रह्यो। र हामी 21औं शताब्दीमा आउँदाखेरि अहिले हामी यो 21औं शताब्दीको फेजमा छौँ। ती सांस्कृतिक उत्सव हो, अधिकारको हो, आवाज हो, नारी चेतनाको हो, समानताको प्रतीक हुने हामी आज यो फेजमा आएको एउटा इतिहासको क्रमबद्धता मैले यसको रूपान्तरण रूप भन्दैछु। अलिकति म तपाईँहरूलाई यो विषयतिर अलिक फेरि यो तीजलाई रोकेर एउटा यो सामाजिक सांस्कृतिक रूपान्तरणको कन्टेन्टतिरलाई मैले अलिकति के भन्न चाहन्छु भन्दा, यो समाजशास्त्रीहरूको भनाइमा समाज भनेको एउटा सम्बन्धहरूको जालो हो। पारस्परिक सम्बन्धहरूलाई स्थापित गर्नको लागि कृत्रिम संरचना भनेको समाज हो। समाज जहिले पनि परिवर्तनशील छ। समाज चाहिँ कहिले पनि हाम्रा समाजका भ्यालु, मूल्य मान्यताहरू, हाम्रा चाहिँ मनोभावनाहरू, व्यवहारहरू, यो रहनसहन संस्कृतिहरू परिवर्तनशील छन्। हामीले अङ्गीकार गरेका विकृतिहरू पनि परिवर्तन सँगसँगै आएका हुन्छन्, तर ती विकृति विसङ्गतिहरू पनि थाहै हुँदैनन्। यो समाजले पनि ती स्थायी रूपमा चाहिँ फेरि हुँदै जान्छन्। र कहिलेकाहीँ यो समयको गतिशील सधैँ पुरातन सोचको समाजलाई बदल्नको लागि अग्रगामी क्रान्तिको चाहिँ जरुरी पर्छ भन्ने कुरा चाहिँ सामाजिक रूपान्तरणले भन्दछ। त्यही भएर हामीले यो चाहिँ हाम्रो सामाजिक रूपान्तरण भनेकै जहिले पनि सकारात्मकको लागि हो, सुशासनको लागि हो, विकृति विसङ्गतिलाई अन्त्य गरेर यो चाहिँ समय सापेक्ष यसको चाहिँ आदर्श समाजको परिकल्पना हो नि त सामाजिक रूपान्तरण भनेको त। यो रूपान्तरण यसरी हुँदै गर्छ। त्यसले गर्दा आधुनिक समाजको रूपान्तरण पनि विभिन्न योजनाबद्ध रूपमा हुँदै आएको पाइन्छ। अब सांस्कृतिक रूपान्तरण पनि यही हो। जब यसमा चाहिँ समाजशास्त्री इबी टेलरका अनुसार सांस्कृतिक रूपान्तरण भनेको के हो भन्दा ज्ञान, कला, विज्ञान, विश्वास, नैतिक कानुन एवं समाजको एक सदस्य भएको हैसियतले आर्जन गरेको क्षमता र आनी बानीको जटिल समग्रता बनेका छन्। व्यक्ति र समुदायले प्रयोग गर्ने जीवनशैली, सोच, रीतिरिवाज, चाडपर्व, परम्परा, धर्ममा देखिने सकारात्मक दीर्घकालीन परिवर्तन भनेकै सांस्कृतिक परिवर्तन हो। त्यही भएर हामीले यो सांस्कृतिक परिवर्तनलाई पुस्ता रूपान्तरणमा चाहिँ लैजाने कुरा, सामाजिकरण गराउने कुराहरूलाई सांस्कृतिक रूपान्तरण भनेर भनिन्छ। यो हाम्रो दैनिकी जीवनसँग हाम्रा साहित्य, धर्म, भाषाले पनि परिवर्तन गराएको भूमिका खेलेका हुन सक्छन्। यसका केही आधार र माध्यमहरू छन्। विभिन्न यसलाई सिद्धान्तहरूले रूपान्तरण गरेको हुन्छ, सामाजिक आन्दोलनले रूपान्तरण गरेको हुन्छ, शिक्षा र चेतनाले रूपान्तरण गरेको छ, सूचना प्रविधिले रूपान्तरण गरेको छ। आज विश्व ग्लोबल भिलेज भएको छ। हाम्रा सम्बन्ध, जटिल सामाजिक सम्बन्धहरू एकदम सरल रूपमा परिणत भएका छन्। हाम्रो अघि अध्यक्षले अध्यक्षता ग्रहण गर्ने बेलामा भन्नुभएको छ, हामी भिडियो कल गरेर इन्भिटेसन गर्न सक्छौँ। यो हाम्रो प्रविधिको रूपान्तरणको अवस्था हो। त्यसले गर्दा राजनीतिक जागरणहरूले पनि हाम्रो चाहिँ यो रङ्गभेद, अधिकारका कुरा, पहिचानका कुरा, सहभागिता र विभेद विरुद्धको लडाइँको रूपमा रूपान्तरण गर्ने अभियानमा लागेको पाइन्छ। यसको चाहिँ सांस्कृतिक प्रभाव नयाँ सोचले र पुराना संरचनाहरू तोड्ने कुरामा सांस्कृतिक रूपान्तरणको कुराहरू छ। र यसलाई चाहिँ विभिन्न खालको चाहिँ चेतना क्रान्ति, बसाइसराई, वातावरण, विश्वव्यापीकरण, औद्योगिकरण, राजनीतिक सहभागिता र संस्थागत सम्झौताहरूले पनि रूपान्तरण गरेको हुन्छ। मैले यसलाई अलिकति रोकेर अब हाम्रो नेपालको सन्दर्भतिर लगेँ। हामी नेपाल भनेकै संसारकै सबभन्दा बढी संस्कृति भएको राष्ट्र हो। हाम्रो चाहिँ बहुल संस्कृतिको जीवनशैली छ, हाम्रा परम्पराहरू छन्। हाम्रा संविधानले समावेशिता, समानता, भेदभाव अन्त्य र समतामूलक समाजको निर्माणको नीति तय गरेको छ। विगतका आन्दोलनले क्रान्तिबाट राजनीतिक परिवर्तन भए। यदि राणाकालमा हाम्रा चाहिँ आन्दोलन नभएको भए अथवा योगमायाहरू अनि मङ्गला देवीहरूले क्रान्ति नगरेको महिला अधिकारका कुराहरू आउँथ्यो त कुनै न कुनैले समयअनुसार त्याग गरेको पाइन्छ। तर मासले भन्दा पनि व्यक्ति सृजनात्मक रूपमा अथवा व्यक्तिको सोचले चाहिँ समाज रूपान्तरण अग्रगामी प्रवृत्तिमा छ भन्ने कुराहरू विभिन्न छन्। पछिल्लो समय कोभिडले हामीलाई केही हाम्रो चाहिँ सामाजिक जनजीवन र सांस्कृतिक जीवनमा ठुलो असर पारेको चाहिँ हामीले फिल गरेका छौँ। यसलाई चाहिँ यो रूपान्तरणलाई आर्थिक, राजनैतिक, शैक्षिक प्रविधि र वातावरण एकीकृतको आवश्यकता चाहिँ परेको छ अहिले। र मार्टिन लुथरले चाहिँ भनेका छन्, एउटा सामाजिक आन्दोलन जसले समाजलाई उत्प्रेरित मात्र गर्छ भने त्यो विद्रोह हो, तर त्यसले मानिस र संस्कार दुवैलाई परिवर्तन नै गरिदिन्छ भने त्यो क्रान्ति हो भनेर भनेका छन्। मैले यसलाई धेरै म लम्ब्याउन चाहेको छैन, तपाईँहरूलाई बोर हुन सक्ला, तैपनि मैले यही विषयभित्र हजुरहरूलाई राख्न चाहन्छु। अब तीजको सन्दर्भ छ, फेरि म हजुरलाई तीजतिर ल्याउन चाहन्छु। र यो तीजलाई सामाजिक सांस्कृतिक रूपान्तरणले कसरी हेरेको छ भन्दा यो हाम्रो नेपालको प्रमुख हिन्दू महिलाहरूको पर्व हो। यसले महिला सशक्तिकरण, पारिवारिक एकतामा जोड दिएको छ। यसले हाम्रा परिवर्तनहरूलाई, हाम्रा आवश्यकताहरूलाई, हाम्रा जीवनशैलीलाई चाहिँ परिवर्तन गराएको छ। सामाजिक दृष्टिकोणमा यो चाहिँ हाम्रो सम्मानको संरक्षण हो, सद्भाव हो, अधिकारको सुधार हो भनी बुझ्छ। सांस्कृतिक दृष्टिकोणले चाहिँ हाम्रा गीत सङ्गीत, हाम्रा शैलीहरूले हाम्रा यसलाई चाहिँ संरचनालाई परिवर्तन गरेको छ। गीतहरू मार्फत पनि हाम्रा आवाजहरू आएका छन्, अधिकारका कुराहरू गीत मार्फत बोलिएका छन्, पीडाहरू गीत मार्फत बोलिएको छ। यो सांस्कृतिक रूपान्तरणको दृष्टिकोण हो। अब थ्योरीतिर लैजान चाहन्छु म, तपाईँहरूलाई यहाँ बोर नमान्नु होला। अलिकति थ्योरीहरूले के बोल्छन् त हाम्रो तीजलाई भन्दाखेरि विभिन्न दुई दृष्टिकोणले भनेको छ। एउटा चाहिँ परम्परागत पितृसत्तात्मक भनेर हामी आइरहेछौँ, शब्द सुनिरहेछौँ। यसले चाहिँ अलिक बढी के अरे पितृसत्तात्मक सोचलाई महत्त्व दिएको छ। पुरुषको दीर्घायु मात्र हो, के अरे पुरुषलाई मान्नुपर्छ, जल खानुपर्छ, यस्ता कुराहरू पनि छ भनेर व्याख्या गरेको छ। महिलाहरूको चाहिँ आत्मा अस्तित्व र वैवाहिक सम्बन्धलाई प्राथमिकता दिने सन्देश दिन्छ। हामीले वैवाहिक जीवनको राम्रो होस् भनेरै व्रत बस्ने कार्यक्रम गरिरहेको हुन्छौँ त। यो फेमिनिस्ट थ्योरीले चाहिँ त्यसरी यसले व्याख्या गर्छ। यो भनेको महिलाको सामाजिक भूमिकालाई पति पत्नीको लागि समर्पित भन्ने एकै आमा सीमित, पत्नी पतिको लागि चाहिँ समर्पित हो भन्ने चाहिँ अलि सीमित राखेको खतरा छ है भन्छ है फेमिनिस्टले। यो त दुवैको लागि हुनुपर्ने हो नि त। महिलाको दीर्घायु सुस्वास्थ्यको लागि पुरुषले व्रत बस्नु पर्यो, पुरुषको दीर्घायुको लागि महिलाले बस्नु पर्यो। यो पारस्परिक सम्बन्धको कुरा हुनुपर्थ्यो नि, तर छैन भनेर यो फेमिनिस्ट थ्योरीले भन्छ। त्यस्तै अब रेडिकल फेमिनिस्टहरूले चाहिँ अलिक कट्टरपन्थीहरूले के भन्छन् भन्दा पतिको दीर्घायुको लागि उपवास बस्नु तर पत्नीको स्वास्थ्य जीवनको लागि अनिवार्य नहुनु लैङ्गिक असमानता हो भनेर भन्छ। यसलाई के अधिकार कर्मीहरूले निर्जला उपवासलाई चाहिँ फेरि स्याम्बोलिक भाइलेन्स पनि भनेर भन्छ। यो कति महिलाहरूको स्वास्थ्यको दृष्टिकोणले बिमारी परेको अवस्था पनि दिन्छ, त्यो भनेका छन्। अब लिबरल फेमिनिस्टहरूको दृष्टिकोणमा चाहिँ यो चाहिँ कल्चरल ट्रेडिसनल इन्डिभिजुअल चोइस हो भन्छ। मान्छे कसैले मान्छ कसैले मान्दैन, हामीलाई मान्नेसँगको हाम्रो सरकार छैन, मान्नेहरूको लागि हामीलाई रेस्पेक्टै छ त्यो भन्छ। अब पोस्ट मोडर्न फेमिनिस्टहरूले चाहिँ यो संस्कृतिको अभ्यासलाई चाहिँ विभिन्न दृष्टिकोणले चाहिँ हेरेको पाइन्छ। यसले चाहिँ के भन्छ भन्दा महिलाले तीजलाई परम्परागत रूपमा प्रतिशतात्मक भए पनि महिलाले यसलाई प्रयोग गरी नयाँ अर्थ दिन सक्ने अवसरको रूपमा लिएको छ। यो पोस्ट मोडर्न अवसर हो नि त यो त। हामी ग्यादरिङ गर्छौँ, रमाइलो गर्छौँ, राम्रा कपडाहरू लाउँछौँ, खुसी हुन्छौँ, आफ्नो चाहिँ एकछिन पनि मेन्टली हेल्दी हुने क्रियाकलापमा सहभागी हुन्छौँ भनेर भन्छ। त्यही भएर यसलाई के भन्छ भन्दा अलि काउन्टर न्यारेटिभको सिर्जना गरेको पाइन्छ। त्यही भएर चोइस बेस्ड प्र्याक्टिस र अवेरनेस प्लेटफर्मको रूपमा लिन थालेको छ भनेर भनिन्छ। सारमा तीजको व्रत एकैसाथ प्रतिशतात्मक परम्पराको निरन्तरता पनि हो, महिला सशक्तिकरणको सम्भावित मञ्च पनि हो को रूपमा देखिन्छ भन्ने कुरा यसको अभ्यास सन्दर्भ महिलाको दृष्टिकोणमा भर पर्छ। हामीले कसरी लिएका छौँ त यो? हामीले साँच्चै नै प्रतिशतात्मक सोच बोकेका छौँ या हामी यो समाज परिवारको लागि, खुसीको लागि, ह्याप्पिनेसको लागि हामीले मानेका छौँ भन्ने कुराहरू यो दृष्टिकोणको कुरा भनेर पोस्ट मोडर्न फेमिनिस्टहरूले भन्छ, व्याख्या गरेको छ। अब मार्क्सिस्ट फेमिनिस्ट दृष्टिकोणमा के भनेको छ भन्दा यो चाहिँ अलिक कलेक्टिभ सलिडारिटी, पोलिटिकल अवेरनेसको चेतना हो भन्छ। म यहाँ परम अतिथितिर हेर्दै हाम्रा महिला पोलिटिसियनहरूतिर हेर्न चाहन्छु। यो चाहिँ महिलाहरूलाई श्रम उत्पादन राजनीतिक चेतनामा सक्रिय बनाएर क्रान्तिकारी संस्कृति रूपान्तरण गर्न सकिन्छ भन्ने तर्क राख्छ। पुरानो परम्परालाई अस्वीकार नगरी पुराना पनि हामीले मान्ने र नयाँ अलिक प्रोग्रेसिभ इन्टरभेन्सन गर्ने तरिकाले चाहिँ हामी जान सक्छौँ है यसले भन्छ। हामीले पुरानालाई त्याग गर्नुपर्छ भन्ने त छैन नि त। हामी नयाँ मोडलले चाहिँ हामीले हाम्रा तीज, हाम्रा परम्परा संस्कृति ल्याउन सक्छौँ नि त, यो थ्योरीले भन्छ। त्यही धार्मिक अन्धविश्वास मुक्त गरी महिला अधिकार, आर्थिक समानता, श्रमिक वर्गको सङ्गठनको सन्देश दिने सांस्कृतिक उत्सवको रूपमा यसलाई बदल्न सकिन्छ भनेर भनिन्छ, जसलाई चाहिँ गीतहरूबाट, नाटकहरूबाट, हाम्रा तीजका गीत भाकाहरूबाट गरिन्छ। अहिले यसलाई लैजान सकिन्छ। सांस्कृतिक ऊर्जा सिर्जना गरेर राजनैतिक सामाजिक चेतना फैलाएर पनि हामीले चाहिँ पर्वलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ भनेर चाहिँ मार्क्सिस्ट फेमिनिस्टको दृष्टिकोण रहेको छ। अब हामी इन्क्लुसिभ थ्योरीतिर छौँ, हामी इन्क्लुसिभ समाजमा छौँ, इन्क्लुसिभ सोसाइटीमा छौँ। यसमा चाहिँ participation all the gender equality, culture pluralism, social empowerment र कोलाबोरेसन एन्ड सोलिडारिटी भन्छ यसले। यसले चाहिँ समान सहभागिता हो। यहाँ महिला पुरुष आज हामी छौँ नि, यो त एक्ज्याक्टली इक्जाम्पल हो हाम्रो। हाम्रै कल्चर, हाम्रा परम्परामा चाहिँ हामी समान सहभागिता छौँ, सांस्कृतिक बाहुल्यता। आज हिन्दू नारी हामी के अरे बाहुन महिलाहरूले भन्थे भन्थे आज हाम्रा पनुवा दिदीले हाम्रा गीत गाउनुभएको छ। यो नेवारको कल्चर होइन नि यो, तर आज के हो त, यो बाहुन संस्कृतिमा भित्रिएको छ नि त। यो सबै हाम्रो चाहिँ हाम्रो सामाजिक चाहिँ संस्कृतिले यसलाई मान्न थालेका छन् नि त। भनेपछि सामाजिक सशक्तिको अवसर हो यो तीज भनेको त। यसलाई महिला पुरुष दुवैले समान महत्त्व दिनुपर्छ भनेर हाम्रो यो थट हो। अब हामी यो थ्योरीमा छौँ। अब म तपाईँहरूलाई फेरि फेरि कहाँ लैजान्छु भन्दा त फिलोसफी, फेरि इस्टर्न र वेस्टर्न फिलोसफीतिर लैजान चाहन्छु। अलिकति यहाँ म चाहिँ बायस भएँ भने हजुरले मलाई बायस इन बायसभित्र धकेल्नु होला। वेस्टर्न फिलोसफीले ज्ञानलाई आत्मा, के अरे इस्टर्न फिलोसफीले ज्ञानलाई आध्यात्म खोज र ब्रह्माण्डको सत्यसँग जोड्छ। वैज्ञानिक जिज्ञासा धर्म, योग र ध्यान प्रकृतिको गहिरो अवलोकनबाट जन्मिन्छ भन्ने मान्यता राख्छ। हामी इस्टर्न फिलोसफीका चाहिँ हामी फलोवर्सहरू नि त। हामी त धर्म केवल आर्थिक अनुष्ठान होइन, बरु यो कर्तव्य, यो ड्युटी हो, इथिक्स हो, यो सार्वभौम नियम हो, नियमको अर्डर हो भनेर भन्छन् यो इस्टर्न फिलोसफी पूर्वी दर्शनले। यो व्यक्तिगत र आत्मा एकत्व, पुनर्जन्मको फल, मोक्ष, निर्वाण जस्ता आवरणमा जोडिएको छ। धर्मलाई आध्यात्मिक अनुशासन र सामाजिक कर्तव्य दुवैमा जोडेको छ। अब यसको फलस्वरूप धर्मले अब यसको योले के अर्थ गर्छ? अब हामी त यो अर्थसँग धर्म र अर्थको कुराहरू गर्दाखेरि धर्मसँग तरिकाबाट के भन्छ नि, कमाएका पैसाहरू जायज हुन्छ। यसले चाहिँ धर्मसँग तरिकाले न्याय नगरिकन गरेका आर्थिक उपलब्धिहरू जायज हुन्छन् भन्छ। व्यक्तिगत विलासी उपभोगको लागि होइन, परिवार, समाज र दान धर्मको लागि उपयोग गर्नुपर्छ भनेर अन्ध आस्था र आर्थिक दृष्टिकोणको छोडियो यो इस्टर्नले। र आज त्यही हामी अर्को जुनी प्राप्त गर्छौँ भनेर आस्था दानतिर अलि जाउँ। अहिले नै हजुरहरूले अवलोकन गर्न सक्नुहुन्छ, तपाईँ धार्मिक कार्यक्रममा समारोहमा देख्नु भने होइन, स्वतः स्फूर्त त्यहाँको मास यति धेरै भेट्नुहुन्छ। तपाईँ बौद्धिक विमर्शमा हामीले खोजेर घन्टा कुर्नुपर्छ नि त। यो समाज त्यतातिर गएको छ नि त, भनेपछि आस्थातिर धकेलिएको छ नि इस्टर्नले। त्यसको बेफाइदा हामीलाई के त भन्दा हामी अझै पनि गरिबतिर छौँ। हामीले चाहिँ हाम्रा इस्टर्न फिलोसफीले भक्तिभाव गर्ने भक्त जन्माएको छ। अब वेस्टर्न फिलोसफीको कुरा गर्छु है, उसले चाहिँ नलेजलाई एउटा रिजन एक्सपेरिमेन्टमा, अवलोकनमा, अब्जर्भेसन गर्नतर्फ लाग्यो। उनीहरूले वैज्ञानिकलाई जन्म दिन थाले। आलोचनात्मक सोच, शङ्का गर्ने क्षमता, संस्थागत अनुसन्धानलाई मुख्य प्रायोरिटी दिए। धार्मिकलाई भन्दा प्राकृतिक नियमको सिद्धान्तमा विश्वास गरे। विज्ञानलाई धर्मदेखि छुट्टै राखे उनीहरूले। धर्म एउटा पाटो, विज्ञान एउटा पायो भन्यो। हाम्रो चाहिँ धर्म र विज्ञान सँगै हो भनेर हेरियो हाम्रोमा। यसले धर्मलाई स्वतन्त्र क्षेत्र चाहिँ छोडिदियो। फलस्वरूप उनीहरू पुँजीवादी औद्योगिकरण बजार अर्थतन्त्रको जन्म दियो, वैज्ञानिकहरूको जन्म दियो र प्रविधिको जन्म दियो। त्यो प्रविधि उपभोग गर्ने हामी उनीहरूको दास बनेका छौँ। हामी त्यो समाजमा छौँ। ल हेर्नुहोस् है हामी अब यसको के त च्यालेन्जेस। अब तपाईँहरूलाई एकातिर हामी समाज आज यति धेरै वैज्ञानिक प्रविधिमा फड्को मारेको छ। एलन मस्कले स्पेसमा मानव जीवनको बस्ती बसाउने सोचमा छन्। हामी अझै पनि मन्दिरमा पूजा गरेर धर्म गरेर अर्को जुनी फेरि राम्रो पाउँछ भन्छ, यो जुनीको ग्यारेन्टी नै छैन। 100 वर्ष, झन्डै 100 वर्ष भयो महिला अधिकार र न्यायका कुरा गरिरहेछौँ, अझै पनि न्याय छैन, महिला अझै पनि हिंसामा छन्। कहिले परिवर्तन हुने हो? यत्र यता राजनीतिक परिवर्तन हो। म तपाईँलाई च्यालेन्जको कुरा गर्न चाहन्छु। एउटा कल्चरल क्राइसिसको कुरा आएको छ। हामीले के सिकायौँ? हामी के सिकेर आएका छौँ?
यो हिजोको यो चरणहरू हेर्दै जाँदा त हामी अझै पनि त्यही पुरातन सोचमा, अझै पनि धर्म गरेर प्रभु हामीलाई देऊ कृपा गर भन्नेमा छौँ। अझ वेस्टर्न कल्चरलाई निहालेका छौँ, न हाम्रो आफ्नो कल्चरलाई पूर्ण पालन गरेका छौँ, न उसको पूर्ण पालन गरेका छौँ, अरूको क्रिटिसिजम गरेका छौँ। यो कल्चरलाई हामीले आफ्नो जेनजी ग्रुप जेनेरेसनमा चाहिँ हामीले कसरी रूपान्तरण गरेका छौँ त? के सिकाएका छौँ हामीले? मैले गरेको कुरा मेरो छोरीले मान्दिनँ, यहीँ छन् मेरो छोरी, उनलाई हिसाब छैन। उनीहरू यो मास ग्यादरिङ मन नपराउन सक्छन्, उनीहरू एक्लै गएर वाइन खाएर डिस्कोमा चाहिँ उस रमाउन चाहन्छन् अथवा फोटो सेसन गरेर उनीहरू वान पिस लाउन चाहन्छन्। कल्चर हामीले के सिकाएका छौँ त? हामीले कसरी रूपान्तरण गरेका छौँ? यो हाम्रो च्यालेन्जको कुरा हो। अर्को चाहिँ फाइनेन्सियल क्राइसिस, अझै पनि हामी भक्तिभाव बस्ने कि हामीले नयाँ नयाँ सोच र अनुसन्धान र प्रगति गर्दै जाने, हामी अझै पनि डिपेन्डेन्ट हुने हाम्रा फाइनेन्सियल। अब वेस्टर्न कल्चरले हाम्रा जेनेरेसनलाई तानिरहेको छ नि, त्यो कल्चरलाई त्यो तानिरहेको छ। तपाईँ रोक्न सक्नुहुन्छ? तपाईँका छोरछोरी, म मेरो छोरी रोक्न सक्दिनँ, मैले राम्रो हुन्छ भने। त्यस्तै इथिकल क्राइसिस छ, कसैले कसैलाई रेस्पेक्ट छैन। हेर्नुहोस् यहाँ फेसबुक हेऱ्यो, सोसियल मिडिया हेऱ्यो, गाली गरिरहेको छ, रेक्स भन्ने छैन। कस्तो कल्चरलाई हामीले रूपान्तरण गऱ्यौँ त? हामीले इथिक्स खै हाम्रा इस्टर्न फिलोसफीले त आस्था, धर्म, विश्वास, पारस्परिक सम्बन्ध भनेको रहेछ नि त। तर हामी कस्तो कल्चरलाई छौँ? हामी क्राइसिसमा छौँ हामीहरू। यो न त हामीले वेस्टर्न फिलोसफी पालन गऱ्यौँ, न इस्टर्न फिलोसफी पालन गऱ्यौँ। हामी यो बिचको क्राइसिस, यो ठुलो ग्याप छ, यो भन्न चाहन्छु। अर्को पोलिटिकल क्राइसिस, 100 वर्ष भयो, 80 भयो नि त, 100 वर्ष राणाको अन्त्यदेखि त आज राजनीतिक आमूल परिवर्तन आए। अझै पनि बेरोजगारको समस्या छ, अझै महिला हक अधिकारको समस्या छ। बल्ल धन्न धन्न हाम्रा महिला नेत्रीहरूले 33% एउटा के अरे राजनीतिक संरचनामा घुसाउन सक्नु भएको छ। यो त परिवर्तन हो। यतिले खुसी भएको छौँ हामी, खुसी हुने अवस्था छैन, यति भन्न चाहन्छु। अब निचोडमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अब हामी यो क्राइसिस त छ, यो समस्या देखाएर त भएन, सोल्युसन के त? म सोल्युसनका कुराहरू हामी यो क्राइसिसलाई कसरी हटाउने भनेर सोचमा जान पर्यो। यसको संस्थागत पद्धतिको विकास गर्नु पर्यो, आचरण, अनुशासन र व्यवहार सिस्टममा जानु पर्यो। देश सबै वर्ग, जात जाति, भाषाभाषीको हाम्रो सहभागिता हुनु पर्यो, समान अवस्था र सहभागिताका कुरा छ। धार्मिक सामाजिक सन्देशमा सन्तुलन ल्याउनु पर्ने भयो। शिक्षा र चेतनाका जागरणका कार्यक्रम गर्न जरुरी छ। सस्तो र पहुँचयोग्य पर्व तिजमा एउटा नारीले चाहिँ रातो साडी महँगा महँगा कपडा लाएर चाहिँ होटल प्यालेसमा गएर रेस्टुरेन्टमा नाचिरहेको छ, एउटी महिला चाहिँ ले राम्रोसँग पेटभरि खान पाएको छैन। यो विभेदको अन्त्य हुनुपर्छ। अझ हामीलाई कोभिडले अलिकति सन्तुलन राखेको छ, नभए त हिजो हाम्रो तिजलाई चाहिँ छाडा भयो, महिनौदेखि मनाइयो भन्ने आरोप हामीले नखाएको होइन नि त। यसपालि अझै पनि त्यो विकृतिलाई हामीले कसरी हाम्रो सांस्कृतिक रूपान्तरण गर्ने भन्ने कुरा हामी सबैको चासोको विषय हो। यसरी अब सामूहिक मेलमिलापका कार्यक्रमहरू गर्न सक्ने, नयाँ वर्तकलाई, हाम्रा छोरीहरूलाई, हाम्रा यो छोराछोरीहरूलाई हामीले के सिकाउने, कसरी राष्ट्रप्रति माया गर्ने, कसरी हाम्रा धार्मिक हाम्रा भ्यालु मूल्यहरूलाई चाहिँ कसरी चाहिँ फिल गराउने, आफ्नो बनाउने, आफ्नो प्रपर्टी उनीहरूले बनाउने, फिल गराउने कुराहरू आएको छ तपाईँ हामीले। अर्को चाहिँ अब म यसैमा के भन्न चाहन्छु भने सांस्कृतिक मनोविज्ञान साइकोलोजी अहिले तपाईँले हेर्नुहोस् है, हाम्रो चाडपर्वलाई यो साइकोलोजी मिडियाले पनि यहाँ व्यापार गरिरहेछन्। हामीले ब्लाउज सिलाउनु दियौँ भने 2000 पर्छ, 500मा ब्लाउज पाइन्छ। यो हाम्रो मार्केट साइकोलोजी हो नि त, कल्चरलाई हेरेर गरेको नि त। यो कुरा हाम्रो राज्यले लिने कि नलिने, हाम्रो कल्चरमा जति जति पनि प्रडक्टहरू चाहिँ चाडपर्वमा बढी कन्ज्युम हुन्छ, यो साइकोलोजी बुझ्ने कि नबुझ्ने, यो मार्केट इकोनोमीलाई जोड्ने कुराहरूलाई चाहिँ मैले कल्चरमा जोडेँ भने बल्ल हामी चाहिँ आर्थिक रूपले रूपान्तरित हुन्छौँ भन्ने कुरालाई फोकस गर्न चाहन्छु। र अर्को कुरा तीज पर्व भनेको हेर्नुहोस् है, हाम्रो परम्पराले त हिजोको ऋग्वेदिक इतिहासदेखि आजसम्म हेर्दा त पर्वमा त कोही विभेद छैन नि त। हाम्रो त मौलिक, हामी राम्री हुन चाहन्छौँ, हामी खुसी हुन चाहन्छौँ, हामी समूहमा आबद्ध बन्न चाहन्छौँ, हामीलाई मिठा मिठा गीतहरू गाएर हामी आनन्दित हुन चाहन्छौँ नि त। यसको ब्रान्डिङलाई अन्तर्राष्ट्रिय आकर्षण बनाउनु पर्ने कुराले मैले यहाँहरूलाई भन्न चाहन्छु। हामी महिनौ दिन मनाउँछौँ अनि यसलाई चाहिँ एउटा मन्थली कल्चरल एउटा चाहिँ हाम्रो चाहिँ ब्रान्डिङ गरेर संसारका टुरिस्टहरूलाई भित्राउन सक्दैनौँ हामीले। एउटा विभिन्न चाहिँ हाम्रा सहरहरूमा मन्दिरहरूमा यस्ता कार्यक्रम गरेर हामीले तमाम यसलाई विकृति होइन, यसलाई त एउटा अर्थ उपार्जनको चाहिँ सेक्टर बनाउन सक्दैनौँ। यो आजको मेरो निचोडको निष्कर्ष हो। केही सन्दर्भ सामग्री छ, यहाँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? एकछिन भए पनि म हजुरहरूलाई आफूले खोजेका कुराहरू सेयर गर्न पाएँ, तपाईँहरूलाई कस्तो लाग्यो? कमजोरी भए माफ गर्नुहोला। मेरो प्रस्तुतिलाई यहीँ गर्दै अबका जो राजनीतिमा होमिएर समाज बदल्नुपर्छ भनेका नेतृत्वहरू तमाम व्यक्तित्व हुनुहुन्छ, उहाँबाट यो कार्यक्रम अझ अगाडि बढ्नेछ। यति भन्दै मेरो प्रस्तुति अन्त्य गर्छु। धन्यवाद।
विशेष कार्यक्रममा सामाजिक सांस्कृतिक रूपान्तरणका लागि तीज विचार विमर्शका सन्दर्भमा आफ्नो अनुसन्धानात्मक पत्रकै रूपमा कार्यपत्र प्रस्तुत गर्नुभएको ठहर गरेँ मैले। त्यसो भएको हुनाले कार्यपत्र प्रस्तोता आदरणीय व्यक्तित्व टीका ढकालज्यूलाई एकचोटि सम्पूर्ण व्यक्तित्वहरूले तालीबाट धन्यवाद ज्ञापन गरौँ। यस पछाडि उहाँले नै प्रस्तुत गर्नुभएको विषय सन्दर्भमा हाम्रा विषय विज्ञ तीनजना व्यक्तित्वहरूबाट यसै सन्दर्भमा रहेर, यसकै सन्दर्भमा रहेर चाहिँ यसको चर्चा परिचर्चा गरिनेछ। त्यसो भएको हुनाले म यस पछाडिको सत्र लगभग हामीले समय निर्धारण गरेका छौँ। आदरणीय यो परिषदका आदरणीय सल्लाहकारज्यू विधान आचार्यज्यूले यसलाई अगाडि बढाउनुहुनेछ र तीनजना विषय विज्ञ विभिन्न क्षेत्रबाट पाल्नुहुने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र उहाँहरूले यसै कार्यपत्रका आधारमा र आफ्नो विषय विज्ञताको आधारमा यसलाई आफ्ना धारणाहरू राख्नुहुनेछ र यो छलफललाई अगाडि बढाइदिनु हुनको लागि म आदरणीय विधान सरलाई अनुरोध गर्छु। र अबको समय भनेको प्यानलिस्ट तीनजनाको प्रस्तुतिकरणलाई हामीले जम्मा 40 मिनट छुट्याएको छौँ र उहाँहरूको प्रस्तुति र थप टीका म्याडमले अहिले प्रस्तुत गर्नुभएको को सन्दर्भमा यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरूले केही धारणाहरू आफ्ना राख्न चाहनुहुन्छ भने उहाँहरूका लागि हामीले 20 मिनट समय छुट्याएका छौँ। र अबको यो 1 घन्टाको सत्र आदरणीय सल्लाहकार अर्थात् यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनु हुने सहजकर्ताको रूपमा म विधान सरलाई अनुरोध गर्दै तीनजना प्यानलिस्टहरू उहाँहरूलाई हामीले विभिन्न क्षेत्रबाट आमन्त्रण गरेका छौँ। एकजना व्यक्तित्व अब राष्ट्रिय महिला आयोगको तर्फबाट नै हामीले आमन्त्रण गरेका थियौँ, उहाँ आउनु भएको छैन। त्यस पछाडि भनेको नेकपा एमालेका केन्द्रीय सदस्य कमरेड रचना खड्काजी हुनुहुन्छ। म भोलिन्टियर साथीहरूलाई तीनजनालाई अगाडि सिट म्यानेज गरिदिनु हुन अनुरोध गर्छु र म प्यानलिस्टहरूज्यूहरूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेकपा एमालेका केन्द्रीय सदस्य कमरेड।